धरान 15ले पानी खुवाऊ भनेर कागज गराउँछु म, नराम्रो अप्ठ्यारो खालको छु कि
अब
यो खुवाउने हो पानी भनेर खुवाउँछु कि, अनि
जसले विरोध गर्यो त्यो मान्छेलाई।
कागज गराइहाल्छु, खुवाउनु सकिनँ भने मलाई जेल हालिदिनु 10 वर्षै भनेर म ठ्यापसुङ लिइहाल्छु, वकिलहरू छँदैछ।
र साथीहरू यहाँदेखि हेर्नुहोस्, फिल्टर भएर यसरी पानी जान्छ। पकुवा खोलाको इन्टेक यही हो र कति सफा छ पानी।
लाई पनि अलिकति यसो चाहिँ नि खानेपानी लिएर खुवाउनुपर्छ भन्ने हो। अब हामी शिवझट्टातिर यो गणेशमानमा पानी जोडेपछि जानुपर्छ होला, त्यसो गरौँ है, जानु सकिन्छ नि। शिवझट्टामा सानो एउटा इन्टेक बनाउने, तल काठेपुलतिर हुन्छ कि कता हुन्छ त्यहाँ।
दर्शकबिन, विकासको काम निरन्तर हुँदैछ र यहाँ देखिसक्नुहुन्छ हाम्रो भाइहरूले यस्तो मजाले पाइप लगिरहेको अवस्था छ र यो पाइप आज स्वस्तिका चोक चाँडै न चाँडै यो पुग्नेछ र यो अहिले ठ्याक्कै म आइपुगेको छु स्वस्तिका चोक र यो भित्रको पानी ट्याङ्की यहाँ पुग्नेछ। र साथीहरू तपाईँले देखिसक्नुहुन्छ स्वस्तिका चोक, यहाँ जहाँ बस आइरहेछ त्यही हो स्वस्तिका चोक र त्यहाँ पानी ट्याङ्की छ र यति छिटो सोचि नसकेको अवस्था छ र यति छिटो टिमवर्कले गर्दा यहाँसम्म खनिसकेको अवस्था रहेछ।
यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ यो चाहिँ सक्रिय रूपमा खटिरहनु भएको छ र विशेष गरेर चाहिँ स्वतन्त्रको उम्मेदवार पनि हुनुहुन्छ समीर तामाङ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज चाहिँ कसरी काम भइरहेको छ?
आज त अब लगभग यो टाइल्स निकाल्ने काम लगभग सकिन्छ होला आज होइन। पाइप जो आज स्वस्तिका चोक नै हामीहरू लगभग यहाँ यो भत्काउने काम चाहिँ पाइप त आइपुग्दैन होइन, किनभने खन्ने चाहिँ गणेशमान चोक चाहिँ तपाईँको मजाले क्लियर भएछ।
आज चाहिँ स्वस्तिका चोकै आइपुग्छ। अब खन्ने चाहिँ कहाँ आइपुग्यो
अब भोलि चाहिँ हामीहरू लगभग यो क्लियर गर्छौँ शुक्र।
भनेपछि पर्सि लगभग होइन
अब लगभग पानी त्यो झार्ने चान्सेस छ, अब त्यहाँ स्वस्तिक सम्भावना छ।
स्वस्तिका चोकमा पानी झर्ने सम्भावना छ।
अब यसमा हामीहरू सेड्युल बनाउँछौँ। यहाँ चाहिँ अब विशेष कार्यक्रमसहित हाम्रो मेयर साहबले के अरे यहाँ चाहिँ अलिकति कार्यक्रम राखेरै हामीहरू पानी झार्ने कुरा भइरहेको छ। त्यो भएकोले गर्दा अलिकति समय सर्न सक्छ होइन, तयारीहरू सबै कुराहरू गर्ने क्रम हुँदाखेरि त्यस्तो भएको सायद।
यो कति दिन भयो तपाईँहरूको यो जानकी चोकदेखि यहाँसम्मको चाहिँ कति दिनमा?
जानकी चोकदेखिको लगभग 10 दिनको लगभग 10-11 दिन जस्तो भइसकेको छ।
आज 5, आज 6 गते होइन, 6 भने 26 गते समथिङ त्यहाँ भने 26 26 र 6ले कति भयो समथिङ 10 दिन।
छ भने चाहिँ 10 दिन, 10 दिनको रेटमा 10 दिन चाहिँ 10 दिन, किनभने यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या।
10 दिन। 10 दिनपछि चाहिँ यहाँ आइपुगेको हो।
पाइप छ कि होमल्यान्डको पाइप छ, त्यो पाइपले गर्दा चाहिँ के भयो भने त्यो पाइपलाई फेरि फुटाउनु भएन, त्यसलाई फेरि मिलाउनु पऱ्यो, भित्रबाट पाइप छिराउनु पऱ्यो।
हो।
जङ्गलमा भन्दा यहाँ पो गाह्रो हुँदो रहेछ नि त्यस्तो।
ठाउँ काम गर्नु सजिलो तर पाइप लाइन बिछ्याउन चाहिँ गाह्रो भइरहेछ।
पाइपको बिछ्याउन चाहिँ धेरै गाह्रो, किनभने खन्नु पऱ्यो सबै। जङ्गलमा हामीले खन्नु पनि परेन, पुर्नु परेन, हामीले झारपात मात्रै फालेर अगाडि बढेर बाटो लिएर आयौँ, सजिलो भयो त्यहाँ चाहिँ। अनि पाइप तान्नु मात्रै अलिकति, यहाँ तान्नु पनि पऱ्यो, पुर्नु पनि पऱ्यो, खन्नु पनि पऱ्यो होइन। फेरि अब लन पनि जोगाइदिनु पनि पऱ्यो, भित्र पाइपहरू फुट्छ, त्यसलाई पनि समस्याहरू, त्यसलाई चाहिँ अब फेरि तयारी गर्नु पऱ्यो, घरमा पानी रोकिनु भएन होइन।
अरूको पाइप जोगाइदिनु पनि पर्यो।
त्यो कारणले गर्दा चाहिँ यहाँ अलिकति लामो अलिकति समय लाग्यो यहाँ, अलिकति अपेक्षित समय भन्दाखेरि।
यहाँले देखिरहनु भएको छ यो भनेको चाहिँ जनपथ रोडको पश्चिम साइड हो। यो चाहिँ हामी स्वस्तिका चोकबाट लगभग 100 मिटर मासतिर छौँ अहिले र यतातिर चाहिँ टाइलहरू निकालिसकेको छ र यहाँ खन्नका लागि एकदम तयारी भइरहेको अवस्था छ भने अब गणेश मानसिंह चोक नजिक सम्म चाहिँ खनेर ल्याइसकिएको छ भनेर भनिएको छ। यहाँ हामीले देखिरहेका छौँ ठ्याक्कै गणेश मानसिंह चोकसम्म आइपुगेको रहेछ खनेर पाइप र 10 इन्ची पाइप यहाँसम्म आइसकेको छ खनेर। अब यसलाई भूमिगत गर्न बाँकी छ, त्यसैले अब चाँडै नै यो सकिन्छ भन्ने हामीलाई लागेको छ। नमस्कार, सत्य टिभीमा म आज उपस्थित भएको छु। आज सत्य भाइको यो टिभीमा मैले पनि बोल्ने सुअवसर पाएको छु। यहाँले देखिरहनु भएको दृश्य हो गणेश मानसिंहदेखि पश्चिमपट्टि, जुन चाहिँ यहाँ आज हामी पकुवा खोला सम्झिरहेका छौँ। आजभन्दा 3 महिना अगाडिदेखि सुरु गरेको पकुवा खोलाको यो अभियानले सार्थकता पाएको छ। त्यहाँ म पुगेको थिएँ हिजो। म बोल्ने मान्छे चाहिँ भैरव आङ्ला हुँ र एमटिभी अनलाइन टिभी यहाँले जसले हेर्नु भएको छ यहाँले पक्कै देख्नुभयो पकुवा खोलाको पछिल्लो अवस्थाको बारेमा। आज हामी त्यसको बारेमा अलिकति जानकारी लिनका लागि पकुवा खोलातर्फ सोधिएका छौँ र अहिले हामी जोरसोखुवातिर गइरहेका छौँ। यो बाटो अलिक खुल्ला खुल्लै छ भन्दा पनि पार्किङ त्यति खासै व्यवस्थित छैन। यो हामी धरानेहरूको चाहिँ एउटा कस्तो खालको सोच हुँदो रहेछ भने एकतिर मात्रै पार्किङ गर्दा चाहिँ सानो सडक पनि खुल्ला देखिँदो रहेछ। यो धरान उपमहानगरपालिकाको अगाडि चतरा लाइनमा यो अभियान सुरु भएको छ।
तर यहाँनिर चाहिँ दुईतिरै चाहिँ पार्किङ गर्दाखेरि चाहिँ अलिकति कता कता साँगुरो साँगुरो हामीलाई पनि फिल भएको छ। सत्य भाइ र म चाहिँ अहिले एउटा मोटरसाइकलमा गइरहेका छौँ। यहाँ चाहिँ जुन अहिले पकुवा खोला जाने जुन सर्दु खोलाको झुलुङ्गे पुलतर्फ गइरहेका छौँ, त्यहाँ के भइरहेको छ त्यो दृश्य सत्य भाइले जानकारी दिनुहुनेछ। हामी लगभग लगभग अब चाहिँ झुलुङ्गे पुलको छेउछेउमा आइपुगेका छौँ। सुन्दर प्राकृतिक छटाले सिँगारिएका यी भित्ताहरू हेर्दाखेरि लाग्छ धरान आहा कति रमाइलो छ। तर यो धरान रमाइलो, स्वच्छ, सुन्दर र हराभरा बनाउनका लागि चाहिँ तपाईँ हामी धरानले नै मुख्य भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र अब थप जानकारी दिनका लागि, थप के भइरहेको छ भन्ने बारेमा बुझ्नका लागि चाहिँ हाम्रो सत्य भाइले नै जानकारी दिनुहुनेछ। तर मैले यहाँ देखिरहेको छु यो झुलुङ्गे पुलदेखि उता पनि पक्वा खोला जाने भन्ने कुरा थियो, गइसकेको हो कि भन्ने मलाई लागिरहेछ। यहाँ अहिले तर्क दाई जाँदै हुनुहुन्छ। दाई, हामी कता जाँदै हो? पकुवा जाँदैछौँ।
यतिखेर हामी पकुवा खोलातिर लागि परेका छन् र मेयर हर्क साम्पाङज्यू पनि अगाडि हुनुहुन्छ र हामी सबै यता चाहिँ आज पहिलेको हाम्रो जुन पकुवा खोला अभियान सक्सेस भयो खानेपानी योजना, त्यसपछि त्यसको पछिल्लो अवस्था के कसो छ र यहाँको बोट बिरुवाहरू कस्तो अवस्थामा छ र पानीको इन्टेक पनि के कसो छ त्यसको लागि यहाँ हामी जाँदैछौँ। अगाडि मेयर हर्क साम्पाङज्यू अगाडि हुनुहुन्छ, यहाँ देखिसक्नुहुन्छ निरीक्षणमा। र हामी सबैजना आज के कसो छ यहाँको पछिल्लो अवस्थाको जानकारी लिनु आएको छ। र साथीहरू, म तपाईँलाई इन्फर्म गर्न चाहन्छु, यो जङ्गलको बिचोबिच यसरी पकुवा खोलाको इन्टेक यहीँ छ र इन्टेकको यतापट्टि जुन फुलहरू यहाँ देखिसक्नुहुन्छ, सयपत्री फुल।
यस्तो मजाको चाहिँ नि, ल हेर्नु त बास्ना फेरि यसको क्या, आहा मग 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 बास्ना आउने भएछ। अब यो अर्को साल चाहिँ यस्तो सर्दु पकुवा खोलाको तिरैभरि रोप्ने हो क्या यो रोड छैन।
र साथीहरू यहाँ इन्फर्म गर्न चाहन्छु, मेयर हर्क साम्पाङज्यू अफिसपछि आज हामी यहाँ पकुवा खोलामा छ र यहाँ कार्य हेर्नुहोस्, सचेत धराने समूहका युवाहरू पनि छन्, लगायत अरू युवा स्वतन्त्र नागरिक समाजका युवाहरू, यसरी सबैजना मिलेर यो इन्टेक कस्तो छ अवस्था त्यसको बारेमा निरीक्षण भयो। र यहाँ मेयर हर्क साम्पाङज्यू हेरिराख्नु भएको छ कसरी काम गर्दै हुनुहुन्छ। र यो पानी यो र साथीहरू यहाँदेखि हेर्नुहोस्, फिल्टर भएर यसरी पानी जान्छ। पकुवा खोलाको इन्टेक यही हो र कति सफा छ पानी यहाँ साथीहरू देखिसक्नुहुन्छ, पानी यस्तो सफा छ यहाँको पकुवा खोलाको। र यतापट्टि यो मिनी ड्याम जस्तै यहाँ पानी रोकिरहेको अवस्था छ ताकि यहाँ इन्टेकमा फिल्टर भएर जाओस् भनेर। र यता मेयर हर्क साम्पाङज्यू पनि हुन्छ लगायत अरू युवाहरू। र यहाँ देखिसक्नुहुन्छ साथीहरू पानी छेकेको अवस्था छ। र यो पानी किन छेक्नु पर्यो भने यहाँ देखिसक्नुहुन्छ यत्रो ठुल्ठुलो ढुङ्गा बोक्दै हुन्छ र यो पानी छेकेको अवस्था छ। यो पानी छेकेपछि यहाँबाट फिल्टर भएर इन्टेकमा जान्छ। तल इन्टेक छ, एउटा इन्टेक, फेरि त्यसपछि तल इन्टेक।
फेरि त छ होइन, कति छ 3 मिनट छ अब रिलिज हुनु। अब यही पानी हुलाउनुपर्छ क्या पर हाम्रो डिजाइन यो थियो, तर पछि गएर अब त्यसो
ठुलो आयो भने त भत्काउँछ होला नि सर, पछि
यो चाहिँ भत्काउँछ नि, त्यो चाहिँ किन भत्काउँछ, त्यही भत्काउँछ, धार यता हुन्छ नि त।
दर्शकबिन यहाँ देखिसक्नुहुन्छ तपाईँले मजाले, कस्तो मजाले यहाँ बिरुवाहरू जागिसकेको अवस्था छ यो पकुवा खोलामा। यहाँ देखिसक्नुहुन्छ विभिन्न आँप, अम्बक लगायत अनि सयपत्री फुल, आहा यस्तो मजाले यहाँ फुलिसकेको अवस्था छ। म एउटा चाहिँ तपाईँलाई देखाउने छु। यहाँ हेर्नुहोस् कति मजाले यो जङ्गलको बिचोबिच, यहाँ पुरै जङ्गल छ हामी साथीहरू यहाँ देख्न सक्नुहुन्छ, पुरै पुरै जङ्गलको बिच।
विभिन्न टोल गाउँहरू छरछिमेकीहरू सबैतिर घुमेर यसो प्रचार प्रसार गर्ने। मैले त अब के गरिरहेको छु भने अब वास्तवमा भन्ने भने भोट पनि मागिरहेको छुइनँ क्या, एक किसिमले भन्नु जनता अथवा जनता नभनौँ नागरिकलाई मैले के मात्रै भनिरहेको छु भने यसपालि परिवर्तन गरौँ। किनभने हामी 48 सालदेखि जो हामीले एउटा परम्परागत पुरानो दल भनौँ अब होइन, उहाँहरूलाई पटक पटक पालो पालो एउटा मन पर्दैन, एउटाले नराम्रो काम गर्छ अर्कोलाई छान्ने, फेरि त्यसले पनि राम्रो गर्दैन अर्कोलाई छान्ने, विकल्पै भएन क्या नेपालमा। त्यसले गर्दाखेरि के भन्नु म चाहन्छु भने यसपालि चाहिँ स्वतन्त्र र नयाँ जुन सङ्गठन दलहरू अहिले भर्खर खडा भएको छ उहाँहरूलाई यसपालि छानेर हेरौँ। हामी जनताको मनोभावनालाई बुझेर जनताको आवश्यकता र चाहनालाई होइन उहाँहरूको बुझेर हामी त्यही अनुसार काम गर्छौँ र हाम्रो एजेन्डाहरूमा पनि हामीले पटक पटक भन्ने गरेका छौँ। अब नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति चाहिन्छ। तपाईँको जनतालाई यस्तो अधिकार दिनुपर्छ कि सांसद बनेर गएको मान्छे चाहिँ मन्त्री जुन बन्ने चलनहरू नेपालमा छ त्यसलाई हटाउनुपर्छ। अनि तपाईँको अर्को कुरा के भने आफूले चुनेका प्रतिनिधि चाहिँ ले चाहिँ यदि भ्रष्टाचार गरेको खण्डमा, बलात्कार गरेको, अनाचार गरेको त्यस्तो ठुलो होइन देशद्रोही मुद्दा लागेको खण्डमा चाहिँ उसलाई फिर्ता बोलाउने सम्मको अधिकारहरू दिनुपर्छ। त्यस्तै गरी रिजेक्ट कुनै व्यक्ति चाहिँ अहिले तपाईँको हेर्नुहोस् नेपालमा जेलभित्र बसिरहेछ, उसलाई चाहिँ तपाईँको सांसदको टिकट दिइरहेछ क्या। त्यस्तोलाई अब जनताले के गर्ने भन्दाले तपाईँको उसलाई चाहिँ रिजेक्ट गर्ने अधिकार पनि दिनुपर्छ क्या। अलिकति संविधानहरू चेन्ज गर्नुपर्छ। हामी स्वतन्त्रको सङ्गठन बनाएर भोलि गएर एउटा सञ्जाल बनाएर हामी यही नै माग गर्छौँ। हामी सदनमा, प्रतिनिधि सभा, प्रदेश सभामा हामी यी मागहरू राख्नेछौँ र जनताको मनोभावना बुझेर जनताको आवश्यकतालाई हेरेर हामी अघि बढ्नेछौँ। हस्, धन्यवाद।
साथीहरू, यहाँ पकुवा खोलाको इन्टेकको पानी यति सफा छ, यो ओभरफ्लो हो, यो जुन ओभरफ्लो भएको पानी यसरी बगेर जान्छ र यति सफा पानी छ यो। र त्यता पानी छेकेर उता माथि पानी छेकेर त्यो सानो पाइपबाट मात्रै पानी आइरहेको थियो, त्यही भएर यो खोलाको डाइरेक्ट पानी आएपछि यहाँ देखिसक्नुहुन्छ फुल ट्याङ्की पानी आउँछ, फुल फ्लोमा, अब फुल फ्लोमा आइरहेछ पानी।
लाई पनि अलिकति यसो चाहिँ नि खानेपानी लिएर खुवाउनुपर्छ भन्ने हो। अब हामी शिवझट्टातिर यो गणेशमानमा पानी जोडेपछि जानुपर्छ होला। त्यसो गरौँ है, जानु सकिन्छ नि। शिवझट्टामा सानो एउटा इन्टेक बनाउने, तल काठेपुलतिर हुन्छ कि कता हुन्छ त्यहाँ जोड्नुपर्छ। त्यहाँ चाहिँ एउटा ट्याङ्की नै बनाउनुपर्छ होला पछि।
त्यो शिवझट्टाको एकदम ठुलो पानी बगेर गएको चाहिँ कहाँ गएको छ, कसले युज गरेको छ?
ऊ सेउतीमा आइरहेछ नि।
त्यो कसैले
बिपीले लगाएछ
त्यो पानी ल्याउँदा हुन्छ त, साह्रै ठुलो पानी चाहिँ बगेर गएको।
हजुर,
यताको यो यता सेउतीको माथि झोलुङ्गे पुल छ नि, त्यहाँभन्दा माथि गएको छ त्यता चाहिँ पानी छ होला जस्तो लाग्छ मलाई।
होइन, शिवझट्टाबाटै ल्याउनुपर्छ नि, ल्याउँदा त। तर थुप्रो छ, के अरे 7 किलोमिटर छ। 7 भनेपछि धेरै टाढो छ, धेरै टाढो छ।
डिस्टेन्स धेरै छ,
तर त्यो जोड्ने चाहिँ 4-5वटा चाहिन्छ क्या। 4-5वटा त्यो तताउने चाहिँ 4-5वटा छ भने झ्याम कि झ्याम एक हप्तामा आइहाल्छ।
त्यो त सकिन्छ।
एक हप्तामा आइहाल्छ। 5 इन्च हुन्छ या 6 इन्च हुन्छ, 5 या 6 इन्च।
पहिला यो 3 इन्च ठुलो लाग्थ्यो, अहिले त्यहाँ
के अरे 10 इन्च, 10 इन्चको चाहिँ अलिकति कस्तो हुन्छ भने लागत अलि धेरै लाग्छ हौ, लागत धेरै लाग्छ। अहिलेकै कति 2 करोड नागिसक्यो अहिलेको पाइप किनेकै हुँदैन। थिकनेस घटाउने बित्तिकै त खत्तम भइहाल्छ।
मेयर साहब, अब आज पकुवा खोला आइपुग्नु भयो होइन, अब हामी फर्किँदैछौँ। यो अभियानको सुरुवात भएको 3 महिना 1 दिन आज पुग्यो, यहीँबाट सुरु भएको थियो। के देख्नुभयो परिवर्तन यो पकुवामा, कस्तो अवस्था पाउनुभयो आज?
ठिकै छ, जस्तो हुनुपर्ने त्यस्तै छ जस्तो लाग्छ। तर हामीले रोपेको बिरुवाहरू चाहिँ अलिकति अब यो झाडीझुडीभित्र छ कि त्यो चाहिँ अब गोड्नुपर्ने भइराखेको रहेछ। अरू त ठिकै छ।
जस्तै यो अर्को कुरा चाहिँ शिव जटाको कुरा गरिरहँदाखेरि हामीले पनि त्यो कुरा उठाइरहँदा कति चाहिँ कुरा कस्तो पनि आयो भने त्यो शिव जटाबाट पानी नै ल्याउनु पाइँदैन भन्ने खालको कुराहरू पनि आइरहेछ नि मेयर साहब।
कसले चाहिँ
यो अरूले चाहिँ पाउँदैन भन्ने खालको मैले आजै पनि चाहिँ एकजनाबाट सुनेको थिएँ होइन।
कसले चाहिँ नदिने अरे?
जस्तै त्यहाँ अब बिपीको पहिलादेखि पुरानो छ अरे होइन।
त्यो बिपीको छुने होइन नि त, मैले भन्दैछु त्यो एक्सेस पानी ल्याउँछौँ नि हामी।
हजुर।
यहाँ पनि त्यसै भन्थ्यो होइन, यहाँ पनि त्यसै भन्थ्यो,
ए ए ए
पकुवा
इसानमा पनि त्यसै भन्थे।
उनीहरूको मुहानभन्दा मुनिबाट त पाइयो नि त।
उनीहरूको मुहान हामीले छुने होइन हौ, उनीहरूको मुहान छुने होइन, अनि उयो गर्ने हो। अब बिपीलाई पनि फेरि पानी सप्लाई गर्ने त हामीले नै हो नि होइन, हामीले नै हो।
हो, तलबाट गइरहेछ होइन।
अनि
स्वस्तिका चोकबाट उनीहरूलाई बिपीमा।
त्यस्तो छ। अब त्यो बगेको पानी खाने हो त्यस्तो, त्यो अनेक फेरि भनिरहेको छ नि भन्नेले, त्यस्तो भन्नेहरूले फेरि नहुने
भन्ने भन्दा गर्ने मान्छे धेर हुनु पऱ्यो,
गर्नु छोड्नु भएन।
धरानको धरानको के अरे खानेपानीको लागि कसैले
काम अगाडि जान्छ। माथि छोरी यहाँ माथि।
कसैले यो त्यो भन्न मिल्दैन। त्यसो कसैले भन्छ भने म उसलाई फेरि जिम्मा दिन्छु नि, धरान 15ले पानी खुवा भनेर कागज गराउँछु म। नराम्रो अप्ठ्यारो खालको छु कि
अब
यो खुवाउने हो पानी भनेर खुवाउँछु कि, अनि
जसले विरोध गर्यो त्यो मान्छेलाई।
कागज गराइहाल्छु। खुवाउनु सकिनँ भने मलाई जेल हालिदिनु 10 वर्षै भनेर म ठ्यापसुङ लिइहाल्छु, वकिलहरू छँदैछ।
अब जस्तै हिजो एउटा
त्यो गरिदियो भने आनन्दै हुन्छ मलाई होइन, के छ र म आनन्द बसिरहेको छु, पानी नआउने बित्तिकै ल फल्ला लाग्यो भनेर त्यो लिनु सक्छ भने कसैले ठिक छ, छैन भने मलाई काम गर्न दिन्छ।
मेयर साहब अर्को कुरा चाहिँ जस्तै धरानमा चलिरहेको श्रमदानलाई बहिष्कारको कुरा पनि चाहिँ हामीले गऱ्यौँ होइन। अब यो चाहिँ खास चाहिँ के रहेछ अलिकति, जस्तै तपाईँले नै हिजो भन्नुभएको थियो हामीलाई बहिष्कार अभियानको कुरा,
कसले चाहिँ गर्यो ए त्यो चुनावमा हार्नलाई नि। अहिले हर्क साम्पाङले नि अब गफ गरे जस्तो हुन्छ होला फेरि।
अनि गर्नै पर्यो नि
मैले क्यान्डिडेट अगाडि सारेँ भने जसलाई सार्छु नि त्यसैले जित्छ चुनाव।
त्यो त सही हो।
कुरा बुझ्नुभयो?
यो
त्यहाँसम्मको स्थिति छ भनिसकेपछि अब श्रमदान बहिष्कार गर्ने भनिन्छ नि त। भोट आउँदैन भने परिवारकै आउँछ 2-4 भोट, त्यति हो, लाज हुन्छ पछि। किनभने मैले गर्दै गरेको काम भनेको चाहिँ नि सबैजनाको लागि हो क्या, त्यसरी बुझ्नुपर्छ। र कोही कसैले बाधा व्यवधान गर्न चाहनु भनेको आफै सिद्धिनु हो। अब अझै सहयोग मलाई गर्छन् भने फेरि रिभाइभ भएर जान्छ है।
सोच्नु पर्छ।
मलाई असहयोग गर्ने बाधा व्यवधान गर्ने मान्छेहरू त अब खोइ को नि त हौ, 2-4 वर्ष त यस्तै रहन्छ। पछि अब ट्रेन्ड चेन्ज, ट्रेन्ड बन्नलाई धेरै वर्ष लाग्छ, चेन्ज हुनलाई पनि धेरै लाग्छ।